नमस्कार, हाम्रो प्रदेशमा स्वागत छ। म एलिसा अर्याल। हामी हरेक दिन यो समयमा स्थानीय तह र प्रदेश सरकारका विषयमा चर्चा गर्छौं। संघीय लोकतान्त्रिक गणतन्त्र राज्य प्रणाली अन्तर्गत हाल तीन तहका सरकार सञ्चालनमा छन्, संघीय, प्रादेशिक र स्थानीय। संघीय प्रणालीको अनुभव र अभ्यास नेपालका लागि नौलो हो। यो प्रणाली नेपालका सन्दर्भमा कति आवश्यक र सान्दर्भिक हो, यसको व्याख्या विश्लेषण सुरु भएको छ। केही राजनीतिक दल र नेताले तीन तहको सरकार सहितको संघीय प्रणाली असम्भवीय भन्दै आएका छन् भने केहीले नेपालको आवश्यकता भएको व्याख्या गर्दै आएका छन्। अर्कातिर प्रदेश सरकारहरू देशका लागि अनावश्यक आर्थिक बोझ भएको र यिनले स्थानीय र संघीय सरकार बीच द्वन्द्व मात्र सृजना गर्ने र देशलाई अनावश्यक झन्झटमा फसाउने गरेको छ भन्ने विचार पनि सशक्त रूपले उठेको छ। केन्द्रको फोटोकपी मात्रै भएको छ प्रदेश सरकार। प्रदेश सरकारको औचित्य कामबाट परिणामबाट स्थापित गर्न कति समय लाग्ला? संविधानमा छ भनेर मात्रै प्रदेश सरकारको आवश्यकता भएको हो। काम गर्न सकेन भने अब प्रदेश सरकार टिक्छ कि टिक्दैन? संघीयताको खारेजीको माग उठिरहँदा प्रदेश सरकार नै निशानामा किन परेको? यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ बागमती प्रदेशसभा सांसद नेकपा एकीकृत समाजवादीका तर्फबाट लक्ष्मण लम्साल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अचेल काठमाडौँमै हुनुहुँदो रहेछ, काभ्रे पलाञ्चोकमै हुनुहुन्छ होइन? कसरी बितिरहेछ दैनिकी? प्रदेशसभा बैठक नहुँदाखेरि चाहिँ दैनिकी कसरी बित्छ?
प्रदेशसभा बैठक नहुँदा हाम्रो दैनिकी मूलभूत रूपमा जनताहरूकै बिचमा जाने हो। त्यहाँका विभिन्न सवालहरूका बारेमा छलफल बहस चलाउने हो र अहिले काभ्रे जिल्ला र हेटौडा काठमाडौँको हिसाबले हामी धेरै टाढा छैनौँ। काभ्रेका आफ्नो भूगोलभित्रका, आफ्नो क्षेत्रभित्रका मतदाताहरूका विभिन्न खाले समस्याहरू हुन्छन्। ती समस्याहरूमा छलफल गर्ने हो त्यहाँ बस्दा। अब सदनमा जाँदा त सदनको काम भयो। यिनै जनतासँगै सहकार्य, छलफल, बहस, कुरा गर्दै बितिरहेका छन्।
अब अहिले मङ्सिरमा निर्वाचन भइसके पछाडि एउटा सरकार बनाएको थियो, त्यो सरकार केन्द्रमा गठबन्धन भत्किँदाखेरि प्रदेशमा नि त्यसको प्रभाव परेर अहिले सरकार अपूर्ण छ। अब एकीकृत समाजवादी केन्द्रमा एकदम महत्त्वपूर्ण मन्त्रालयसहित सरकारमा गइरहँदाखेरि चाहिँ प्रदेशमा यहाँहरूको लबिङ जारी छ, तपाईँहरूले बार्गेनिङ गरिरहनु भएको छ। यो सरकारले पूर्णता चाहिँ कहिले पाउँछ बागमती प्रदेशले?
बागमती प्रदेश सरकारले पूर्णता पाउने कुरा अलिक ढिला भइरहेको छ। हामी त्यस हिसाबले गठबन्धनभित्रका दलका प्रदेश स्तरको नेतृत्वसँग पनि धेरै हिसाबले हामीले छलफल र बहस जारी राखेका छौँ र कतिपय सन्दर्भहरू प्रदेश तहमै नमिल्ने भएको हुनाले केन्द्रको पनि परामर्श केही सन्दर्भमा चाहिने भएको हुनाले त्यो परामर्श चलिरहेको छ र मलाई लाग्छ सम्भवतः यो महिनाभरिमा यो सरकार बन्छ होला भन्ने मलाई लाग्छ।
अब यो सरकार गठनको प्रक्रियाकै कुराकानी गरिरहँदाखेरि चाहिँ एकीकृत समाजवादीले चाहेको मन्त्रालय कतिवटा हो, तपाईँहरूले चाहिँ लबिङ चाहिँ के केमा गर्दै हुनुहुन्छ, कतिवटा मन्त्रालय चाहिँ यहाँहरूले आफ्नो भागमा आउनुपर्छ भनेर भनिरहनु भएको छ प्रदेशमा?
होइन, अब त्यो त आफ्नो पार्टीले आफ्नो दाबी एउटा छलफलमा विभिन्न हिसाबले मूलभूत रूपमा बागमती प्रदेशमा यो अहिलेको गठबन्धनभित्र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, माओवादी केन्द्र, नेपाली कङ्ग्रेस तिनवटा पार्टी गठबन्धनभित्र छन्। त्यो गठबन्धनभित्रमा एउटा राजनीतिक विश्लेषणको आधारमा, एउटा आवश्यकताको आधारमा र अब अहिलेको संसदको गणितको एउटा वेटेज भ्यालुलाई हेरेर पनि त्यो हिसाबले हाम्रो आफ्नो पार्टीको दाबी प्रस्तुत गरेका छौँ। दाबी करिब करिब नजिक नजिक हाम्रा कुराहरू नजिक नजिक पुगेका छन्, तर अब यसलाई टुङ्ग्याउने, यसलाई सम्पन्न गर्ने र अगाडि बढ्ने कुरामा चाहिँ केही समस्याहरू देखिएका छन् भनौँ न। हल नभइसकेका हुनाले समस्या देखा जस्तो लागेको छ। मलाई लाग्छ हाम्रो एकीकृत समाजवादी पार्टीको हाम्रो बागमती प्रदेशभित्र 7 जना प्रदेश सभाका सदस्य छौँ हामी र हाम्रो पार्टीले स्पष्ट भनेको छ कम्तीमा हाम्रो पार्टीको तर्फबाट सरकारमा जाँदै गर्दा 10वटा मन्त्रालयमा कम्तीमा एकीकृत समाजवादी पार्टीले हामीले छलफलका क्रममा त 3वटा मन्त्रालयको प्रस्ताव गरेका थियौँ, तर सबै कुरालाई मूल्याङ्कन गर्दाखेरि कम्तीमा 2टा मन्त्रालय समाजवादी पार्टीले पाउनुपर्छ भन्ने हाम्रो कुरा छ। करिब करिब त्यो नजिक निर्णयको नजिक छ, तर अब केही प्राविधिक कारणले गर्दाखेरि केही छलफललाई अलि घनीभूत बनाउन सरकारमा खास गरी गठबन्धनका केही साथीहरूले त्यसलाई घनीभूत बनाउन नसकेको हुनाले निष्कर्ष नभएको जस्तो देखिन्छ। मलाई लाग्छ यो महिनाको अन्तसम्म यो निष्कर्ष पनि आउँछ होला।
अब अहिलेको गठबन्धनमा नेकपा एकीकृत समाजवादी निर्णायक भूमिकामै छ। तपाईँहरूले दबाब चाहिँ किन दिन नसक्नु भएको? मुख्यमन्त्रीले दोस्रो पटक विश्वासको मत लिइसक्नु भएको छ। उहाँ विश्वासको मत लिएर एउटा हार्डवेयर पसल उद्घाटन गर्न जाँदै गर्दा त सरकारलाई पूर्णता दिने काम प्राथमिकतामा पर्नु पर्थ्यो होला नि।
स्वाभाविक रूपमा अब यो प्रदेश सरकारलाई समयमा पूर्णता दिने कुरा गठबन्धनको स्टेक होल्डरको हिसाबले हाम्रो पनि केही भूमिका होला, तर मूलभूत रूपमा सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस छ, त्यसपछि माओवादी केन्द्र र त्यसपछि हामी हुन्छौँ। र हामीले बारम्बार प्रदेश स्तरमा पनि नेतृत्व उपल्लो स्तरमा पनि हामीले हाम्रा विषयहरू, हाम्रा तर्कहरू, बहसहरू हामीले जारी गरेका छौँ। दबाब भन्नाले त्यो चाहिँ स्वाभाविक हिसाबले मुख्यमन्त्रीले नै नेतृत्व गरिरहेको बेलामा, अब अर्को दल ठुलो पार्टी भइरहेको बेलामा उहाँहरूले अलिक बढी इनिसिएसन लिनु पऱ्यो र अलिक चाँडो टुङ्ग्याउनु पऱ्यो भन्ने कुराको दबाब नगरेका होइनौँ। हाम्रो दबाब त हाम्रो ठाउँबाट गरेकै छौँ। हामीले कसरी सहजीकरण गर्न सकिन्छ, कसरी त्यसलाई छिटोभन्दा छिटो सरकारलाई पूर्णता दिने र सरकारले लिनुपर्ने दृष्टिकोणहरू गर्नुपर्ने कामहरूमा सरकार नअल्झियोस्। सरकार बनाउने कुरा नै 5-6 महिना बिताइयो भने बाँकी समय के काम गर्ने भनेर हामीले बारम्बार यो कुरा उठाएका छौँ। जो सदनमा पनि हामीले साङ्केतिक हिसाबले त्यो कुरा उठाएका छौँ। हामीले औपचारिक अनौपचारिक हिसाबले यो वार्ता संवाद त गरिरहेकै छौँ। तर निष्कर्ष तपाईँले भने जस्तै यसको मूल पार्टीका हिसाबले गठबन्धनमा हामी छौँ। गठबन्धनको भित्र भए पनि मूल अरू हामीभन्दा अरू पार्टीहरू मूलभूत रूपमा सरकारमै बसिरहेको सन्दर्भमा उहाँहरूले बढी चासो लिनुपर्ने, उहाँहरूले बढी चिन्ता व्यक्त गर्नुपर्ने स्थिति हो। त्यो चिन्ता व्यक्त गरिरहनु भएको छ हामीसँग छलफल बहसमा, तर निष्कर्ष ननिक्लिया हुनाले कतै उहाँहरू अलि बढी त्यसमा ध्यान केन्द्रित गर्नु भएको छैन जस्तो अनुभूति भइरहेको छ। अब हामी छिटोभन्दा छिटो फेरि पनि हामीले त्यो कामलाई अगाडि बढाउनै पर्छ र बढाउन हामी लागेका छौँ।
प्रदेश सरकारको भूमिकामाथि बारम्बार प्रश्न उठ्ने गरेको छ। सङ्घीयतामा देश गइसके पछाडि दोस्रो पटक निर्वाचन भएर तपाईँहरू फेरि संसदमा जानुभएको छ प्रदेश सभामा। अब नागरिक तहबाट यो प्रदेश सरकारको आवश्यकता छ कि छैन भनेर प्रश्न उठिरहँदाखेरि चाहिँ एकपटक सरकार निर्माण भयो, त्यसमाथि फेरि पूर्णता पाइसकेको थियो, त्यसमाथि गठबन्धन एउटा समीकरण फेरिँदा, राजनीतिक समीकरण केन्द्रमा फेरिँदा प्रदेशमा त्यसको प्रभाव पर्यो। नागरिकले यतिकै पनि प्रदेश सरकारमाथि प्रश्न उठाइरहँदाखेरि फेरि पनि अब नीति कार्यक्रम बजेट प्रस्तुत हुने बेलामा मन्त्रालय महत्त्वपूर्ण मानिएका मन्त्रालयहरू खाली हुँदाखेरि चाहिँ जुन बहस अहिले उठाएको छ, प्रदेश आवश्यकता छ कि छैन, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भनेर जुन बहस उठाएको छ त्यो ठिक कि बेठिक?
होइन, अब सङ्घीयता चाहिन्छ चाहिँदैन भनेर बहस त्यो आम रूपमा जनतामा उठ्यो भन्ने कुरा चाहिँ म स्वीकार गर्दिनँ। केही प्रवृत्तिहरूले त्यो कुरा उठाएका छन्, स्वाभाविक रूपमा उठेको छ काहीँ न काहीँ, त्यो ठुलो स्वरमा होइन सानो स्वरमा कुना कुनाबाट यो प्रदेश सरकार नभए चाहिँ सङ्घीयता बलियो हुने, प्रदेश सरकार भए चाहिँ सङ्घीयता बलियो नहुने भन्ने कुरा चाहिँ त्यो तहबाट उठाउनु भनेको एक हिसाबले हामीले सङ्घीयता त ल्याइसक्यौँ। सङ्घीय व्यवस्था हाम्रो सुरु भएको 5 वर्ष भयो, भर्खर 5 वर्ष पुरा हुँदैछ। हामीले अहिले नेपालमा रहेका 3 खालका प्रकृतिका सरकार भनौँ न, यो स्टेजका, एउटा सङ्घीय सरकार, एउटा प्रदेश सरकार र एउटा स्थानीय सरकार। स्थानीय सरकारको नि संरचनाको हिसाबले लामो इतिहास छ, सङ्घीय सरकारको त धेरै लामो इतिहास छँदैछ। प्रदेश सरकार स्थापना भएको त जम्मा 5 वर्ष भयो। प्रदेश सरकार कसरी जाने भन्ने सन्दर्भमा कतिपय सङ्घीय संसदले बनाइदिने कानुन नबनाइदिएर प्रदेश सरकारले कामहरू गर्न सकिरहेका छैन। कतिपय सङ्घीय सरकारले गरिदिनु पर्ने निर्णय नभएर प्रदेश सरकारले काम गर्न सकिरहेका छैन। कति यो कानुनी रूपमा हल हुनुपर्ने कुराहरू हल हुन सकेका छैन। अनि संविधानमै भएका चिजहरू, संविधानमै प्राप्त अधिकारहरूको बारेमा प्रदेशले आफैले सिर्जनात्मक ढङ्गले यो व्यवस्था चाहिँ सङ्घीय व्यवस्था भनेको चाहिँ 7वटा प्रदेश छ नि हाम्रो देशभित्र, ती 7वटा प्रदेशभित्र यो व्यवस्था भनेको एउटा प्रदेशले अर्को प्रदेशलाई प्रतिस्पर्धात्मक उत्कृष्टता प्रदान गर्नुपर्ने, जस्तै बागमती प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश जस्तै प्रदेशहरूले एउटा प्रदेशले कति राम्रो काम गर्छ, अर्को प्रदेशले त्योभन्दा बढी राम्रो काम गर्ने प्रतिस्पर्धात्मक व्यवस्था पनि हो यो व्यवस्था भनेको। यसलाई यसरी सकारात्मक हिसाबले हेर्नुपर्छ। अहिले यो प्रदेश भएको हुनाले चाहिँ देशमा सबै कुरा समाप्त मतलब समस्या सिर्जना भएको भन्ने ढङ्गले जुन खालको एउटा कुप्रचार गर्न खोजिँदैछ, यो व्यवस्था विरोधी कुरा हो, व्यवस्था विरोधी कुरा हो। यो व्यवस्था ल्याउनका लागि मुलुकले मात्र होइन, मुलुकका नागरिकहरूले, राजनीतिक दलहरूले, तिनका नेताहरूले र यो समग्र नेपाली नागरिकहरूले 70 वर्षको सङ्घर्षबाट प्राप्त भएको यो व्यवस्था हो। अब यो व्यवस्थालाई चाहिँ व्यवस्था विरोधीहरूले, व्यवस्थालाई नचिनेकाहरूले, व्यवस्थाबाट सही ढङ्गले काम गर्न नचाहनेहरूले चलाएको हल्ला हो। आम जनताले प्रदेश सरकारको अनुभूति भएन, प्रदेश सरकार चाहिँदैन भनेर आम रूपमा जनताको तहबाट आएको होइन। यो एक हिसाबले भन्नुहुन्छ भने यो व्यवस्था विरोधी कुरा गर्ने मान्छेले गरेका कुरा हुन्। अर्को चाहिँ त्यो कुरा गर्दा गर्दै हामीले जुन एउटा सङ्घीय व्यवस्थालाई हामीले अगाडि अभ्यास गर्दैछौँ, त्यो सङ्घीय व्यवस्था अभ्यास गर्ने सरकारहरूले, राज्यले पनि कानुनी रूपमा गर्नुपर्ने कामहरू पुरा गर्न नसक्नु र स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारका आफ्ना अधिकार क्षेत्र छन् संविधानले व्याख्या गरेका, ती संविधानले व्याख्या गरेका अधिकार क्षेत्रभित्र आफ्नो चाहिँ प्रतिस्पर्धात्मक व्यवस्थालाई उत्कृष्टता देखाउने कामतिर परिणाम नदेखिएको हुनाले मैले भने नि यसको इतिहास आफैमा सानो छ। अभ्यासको हिसाबले त 5 वर्ष भनेर त ठुलो अभ्यासको इतिहास होइन। मैले होइन भने कानुनी समस्या छन्, सङ्घीय सरकारले गरिदिनुपर्ने कतिपय निर्णयहरू छन्। हामीले प्रदेशले बनाएको कानुन चाहिँ सङ्घीय कानुनसँग बाझिएको हदमा स्वतः खारेज हुनेछ। स्थानीय तहले बनाएको कानुन पनि त्यही हो। प्रदेश सरकारले जब सङ्घीय सरकारले एउटा पोलिसी बनाउँछ, एउटा कानुन बनाउँछ, एउटा निर्णय गर्छ, त्यो निर्णय, त्यो कानुन, त्यसको परिधि, त्यो संविधानको क्षेत्राधिकारभित्र बसेर मात्र प्रदेश सरकारले आफ्ना कामलाई अगाडि बढाउन सक्छ। अब यी कुराहरूमा केही अवरोधहरू छन्, यी कुराहरूमा केही समस्याहरू छन्, जसको कारणले गर्दाखेरि प्रदेश सरकारको केही पनि काम छैन कि यो बेठिक भइरहेको छ भन्ने हल्ला चलाउनेहरूलाई, यो व्यवस्था विरोधीहरूलाई यसले काम दिइरहेको छ। त्यस कारणले गर्दाखेरि सङ्घीय सरकारमा भएको मन्त्री, सङ्घीय सरकारमा भएका सचिव, सङ्घीय सरकारमा भएको ब्युरोक्रेसी वा राजनीतिक दलले चाहिँ धेरै राम्रो काम गरे भएर प्रदेश सरकार नराम्रो भए त होइन होला, वा स्थानीय तहमा व्यापक राम्रो भयो त्यस कारणले प्रदेश सरकार नराम्रो भएको होइन होला। यसलाई त्यसरी प्रदेश सरकारलाई मात्र, प्रदेश संसदलाई मात्र वा प्रदेश संरचनालाई मात्र हेरेर यसको कारणले चाहिँ बेठिक भएको यो सबै चिज भन्ने जुन खालको प्रचार गर्न खोजिँदैछ यो सोह्रै आना गलत हो र यो बेठिक हो।
केन्द्र सरकारको फोटोकपी मात्रै भएको हो प्रदेश सरकार पनि भनिन्छ होइन। अब प्रदेश केन्द्रमा जुन जुन मन्त्रालय छ प्रदेशमा पनि त्यही त्यही मन्त्रालय छ। अब यहाँ एक त बागमती प्रदेशको कुराकानी गर्दा केन्द्र सरकार पनि यही प्रदेशमा पर्छ, त्यो कारणले गर्दा अलिकति ओझेलमा परेको भनेर विश्लेषण भइरहँदाखेरि ठ्याक्कै केन्द्रमा जुन मन्त्रालय छ प्रदेशमा त्यही मन्त्रालय हुँदाखेरि त्यो कामहरू झन् सहज हुनुपर्ने, झन् किन अप्ठ्यारो अप्ठ्यारो हुँदै गएको?
त्यही मैले होइन पनि फेरि पनि निवेदन गरौँ, सङ्घीय सरकारले कतिपय, सङ्घीय संसदले कतिपय ऐन कानुनहरू बनाउनु पर्नेछ। जस्तै एउटै मात्र तपाईँलाई उदाहरण दिउँ म, निजामती ऐन, प्रहरी समायोजन ऐन आजसम्म पनि बनाएर आफ्नो ढङ्गले अगाडि बढ्न सक्ने प्रदेश सरकारहरूसँग त्यो अवस्था छैन। किन भन्दा सङ्घीय संसदले बनाउनु पर्ने काम, सङ्घीय सरकारले दिनुपर्ने अधिकारहरू, जस्तै काम गर्न त कामको भागभन्डा त हो यो सरकार भनेको। स्थानीय सरकारले के काम गर्ने, प्रदेश सरकारले के काम गर्ने र सङ्घीय सरकारले के काम गर्ने, संविधानले भागभन्डा लगाइदिया त हो। यो स्तरको काम सङ्घीय सरकारले गर्ने, यो काम प्रदेश सरकारले गर्ने, यो काम कसले गर्ने? स्थानीय सरकारले गर्ने। संविधानले भने यही हो, कानुनले भने यही हो, व्यवस्थाले भने यही हो, प्रणालीले भने यही हो। अब हामी आफ्नो काम गर्दैनौँ, अर्काको गाली गर्छौँ। भनेको सङ्घीय सरकारले आफ्नो काम गर्नु पर्यो नि, प्रदेश सरकारलाई आफ्नो दायित्व पुरा गर्नु पर्यो नि, होइन? स्थानीय सरकारले आफ्नो काम गर्नु पर्यो, आफ्नो दायित्व पुरा गर्नु पर्यो नि, प्रदेश सरकारले पनि आफ्नो काम गर्नु पर्यो, आफ्नो दायित्व पुरा गर्नु पर्यो। त्यस कारणले मन्त्रालय केन्द्रमा पनि कृषि मन्त्रालय छ, प्रदेशमा पनि मानव एउटा केन्द्रमा पनि कृषि मन्त्रालय छ, प्रदेशमा पनि कृषि मन्त्रालय छ, किन काम हुँदैन? केन्द्रमा कृषि मन्त्रालय छ, प्रदेशमा पनि कृषि मन्त्रालय छ, किसानले चाहिँ भनेको बेला मल पाउँदैन। यो दुईटा मन्त्रालय किन बनाउनु पर्यो? यही नै हो मान्छेको प्रश्न त, होइन?
हो हो।
केन्द्रमा पर्यटन मन्त्रालय छ, प्रदेशमा पनि पर्यटन मन्त्रालय छ। केन्द्रमा भौतिक मन्त्रालय छ, प्रदेशमा पनि भौतिक मन्त्रालय छ। मान्छेले रोड बनाएका छैनन्, अझ रोड राम्रो हुँदैन, ट्राफिक जाम भएको भइगर्छ, किन भइरहेको छ? यही त हो प्रश्न। यो यही कुराको भद्रगोल भयो, यही व्यवस्था ठिक भएन, यसरी काम कार्य सम्पादन हुन सकेन भनेर नै हामीले प्रत्येक सरकारलाई चाहिँ कामको विन्यास गरेका हौँ। कामको विन्यास गर्ने चरणमै हामी केन्द्र सरकारमा बसेका मान्छेहरू, केन्द्र संसदमा बसेका मान्छेहरू वा केन्द्रमा रहेका ब्युरोक्रेसीहरू मनोविज्ञान र चिन्तन के छ भन्दाखेरि आफ्नो अधिकार, काम र कर्तव्य, आफ्नो अधिकार चाहिँ तल दियो भने हामी कमजोर भइन्छ कि भन्ने मानसिकताले यहाँ काम गरिरहेका छ। स्थानीय तहका चाहिँ मा काम गर्ने साथीहरूलाई पनि के परिरहेको छ भने यो सङ्घ र प्रदेशले हाम्रो काम गर्न दिएन, छेक्यो भन्ने परिरहेको छ। त्यस कारणले संविधानमा अस्पष्टता भएको कुरा संविधानमा सच्याउनु पर्यो, अभ्यासमा अस्पष्टता भएको कुरा अभ्यासमा अगाडि बढाउनु पर्यो, होइन? र काममा देखिएका चाहिँ असमझदारीलाई समझदारीमा बदल्नु पर्यो। संविधानमै के भनेको छ भने समन्वय सहकार्य गरेर जानुपर्छ भनेर संविधानले नै भनेको छ। सहकार्य समन्वयमा हामीले सङ्घ प्रदेशको सरकारलाई सञ्चालन गर्ने हो। हामी ऐन बनाएर काम गर्न दिँदैनौँ, कर्मचारी बनाउन अगाडि बढ्न दिँदैनौँ, पुलिस पठाएर सहयोग गर्दैनौँ, बजेट पठाएर सहयोग गर्दैनौँ। केन्द्रबाट पनि 10 लाखको बजेट हालेको छ, प्रदेशबाट 10 लाखको, स्थानीय तहबाट पनि 10 लाखको हालेको छ। कम्तीमा एउटा बार बन्देज लाउनु पर्यो नि, सङ्घीय सरकारले कति बजेट हाल्ने हो, कुन काम गर भनेको छ नि त। जस्तै एउटा भौतिक पूर्वाधार मन्त्रालयको तपाईँलाई म कुरा गरौँ, राष्ट्रिय राजमार्गहरू, रेल मार्गहरू यो कसले हेर्ने? सङ्घीय सरकारले हेर्ने भनेको छ। अब प्रदेश सरकारले के हेर्ने? प्रदेश स्तरका रोडहरू, एउटा जिल्लाबाट अर्को जिल्ला जोड्ने, एउटा पालिकाबाट अर्को पालिका जोड्ने खालका रोडहरू प्रदेश सरकारले हेर्ने भनेको छ। हो, त्यही अनुसारको बजेट, त्यही अनुसारको अधिकार, त्यही अनुसारको कानुनी प्रबन्ध मिलाएर हामीले तल्लो तहको सरकारलाई पनि दिनु पर्यो। त्यस कारणले गर्दाखेरि समस्या प्रदेश सरकार वा प्रदेश संसदबाट होइन, समस्या हाम्रो मानसिकतामा हो। पहिलो कुरा हामी सङ्घीयता बलियो बनाउने हो भने सङ्घीयताको मुटु भनेको प्रदेश सरकार हो। हिजो स्थानीय सरकार पनि थियो, सङ्घीय सरकार पनि थियो। हामीले ल्याएको सङ्घीय व्यवस्थामा थपिएको प्रदेश सरकार होइन। फोटोकपीले झन् काम गर्न, जस्तै कृषि मन्त्रालयले सिंहदरबारमा बसेर सातैवटा प्रदेशमा मलको कुरा गर्न सक्दैन कि भनेर सातवटा प्रदेशमा सातवटा मन्त्रालय बनाएको होइन। त्यसलाई अधिकार दिएर प्रत्येक मन्त्रालयलाई भनेको प्रदेशका सातैवटा प्रदेशका कृषि मन्त्रालयलाई किसानले भनेको बेला मल पाउँछ कि पाउँदैन भनेर प्रदेश सरकारलाई गाली गर्दै गर्दा सङ्घीय सरकारले मल किन्छ, सङ्घीय सरकारले टेन्डर गर्छ, सङ्घीय सरकारले के गर्छ, पैसा दिन्छ, अनि प्रदेश सरकारलाई मल पाइएन भनेर प्रदेश सरकारलाई गाली गरेर अनि प्रदेश किन काम भनेर भन्न पाइन्छ। तिम्रो बागमती प्रदेशभित्र कति मल चाहिने हो, कति किसान छन्, कति खेती छ र ती किसानलाई टाइममा उत्पादन र उत्पादकत्व बढाउनका लागि कृषि मन्त्रालयले के के काम गर्न सक्छ, तिमीले गर भन्ने व्यवस्था हामीले गर्न सकेनौँ भने नीतिगत हिसाबले, नियन्त्रण गर्ने हिसाबले, पोलिसी बनाउने हिसाबले सङ्घीय सरकारले गर्नुपर्छ, इम्प्लिमेन्टेसन गर्ने हिसाबले प्रदेश सरकारले काम गर्नुपर्छ भन्ने कुरामा नभएसम्म भनेको हामी अभ्यासमा जाँदैछौँ, यो अभ्यास पनि क्रमशः हुँदै जाला है।
अब अहिले पछिल्लो समय हजुर।
त्यसो भएको हुनाले मैले एउटा उदाहरण तपाईँलाई जस्ट दिन खोजेँ। यस्ता तमाम उदाहरणहरू छन्, त्यो नभएसम्म यो व्यवस्थाप्रति मान्छेले प्रश्न गर्छन्, मान्छेले प्रश्न गर्न नपाउनु कुरा छैन। कतिपय बुझिएर गरिएका प्रश्नहरू पनि छन्, कतिपय चाहिँ व्यवस्था विरोधी कुरा गरेर गरिएका प्रश्नहरू छन्, कतिपय चाहिँ हामी गहिराइमा गएर कुरै गर्दैनौँ। समाजमा यस्तो अराजकता भइसक्यो, तपाईँको राम्रो कुरा तपाईँ अहिले तपाईँ र म राम्रो संवाद गरौँ भने यो टेलिभिजनको अन्तर्वार्ता पनि धेरै बिक्दैन। तपाईँ र म नराम्रो कुरा गरौँ भनेको अलिकति अराजकताका कुरा गरौँ, विद्रोहका कुरा गरौँ, नचाहिने कुरा गरौँ, समाजलाई डिरेल गर्ने कुरा गरौँ भने यो अन्तर्वार्ता पनि धेरै मान्छेले हेर्छ। भनेको हामी नेगेटिजमको मात्र हामी कुरा गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यो टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने प्रदेश सरकार आफैमा काम नभएको, प्रदेश सरकार बनाएर यो व्यवस्था कमजोर भएको, प्रदेश सरकार बनाएर विकास निर्माण नभएको, प्रदेश सरकार जनतामा नगएको होइन। प्रदेश सरकार अभ्यासको चरणमा छ। प्रदेश सरकारलाई दिनुपर्ने अधिकारहरू, प्रदेश सरकारलाई हेर्ने दृष्टिकोणहरूमा सङ्घीयतावादी अझै पनि त्यो केन्द्रवादी दृष्टिकोण अझै पनि हाबी छ। त्यो पहिला मानसिकता बदल्न पर्यो, त्यस पछाडि कानुन ऐन कानुनबाट भरिपूर्ण बनाउनु पर्यो, जिम्मेवारी दिइसके पछाडि अनि प्रदेश सरकारले काम गर्छ कि गर्दैन भनेर मूल्याङ्कन गर्नु पर्यो। त्यस कारणले गर्दा यी चिजहरू नगरिकन यो त हुँदै भएन। पहिला तपाईँ र म भेट भएकै छैन, अर्काले के के कुरा गरिदियो भनेर तपाईँ राम्रो कि नराम्रो भनेर मैले तपाईँको बारेमा टिका टिप्पणी गर्दै हिँड्नु मनासिब हुन्छ कि हुँदैन?
मेरा बारेमा तपाईँ र मेरो आज भेट हुँदैछ वा चिन्जानै भएको छैन, मेरा बारेमा टिका टिप्पणी बुझेर गर्नुभएको छ कि नबुझी गर्नुभएको छ कि सूचना लिएर गर्नुभएको छ कि गहिरो अध्ययन गरेर गर्नुभएको छ कि, त्यो भन्ने कुरा त अझै भनेको यो कुरा किन भइरहेको छ भने अभ्यास हुँदैछ। यो अभ्यासले हामीलाई परिपक्व बनाउँछ। एउटा व्यवस्था, एउटा सिस्टम बनाउनको पनि अलिकति समय लाग्छ। यसो भन्दै गर्दाखेरि आज जे भइरहेको छ सबै ठिक भइरहेको छ, एकदम राम्रो भइरहेको छ भनेर म दाबी गर्दिनँ। यहाँ पनि केही कमी कमजोरीहरू छन्। जस्तै सङ्घीय सरकार बदलियो राजनीतिक हिसाबले, सङ्घीय राजनीतिमा एउटा प्रभाव पर्यो भने प्रादेशिक सरकारहरूमा, प्रदेश सरकारहरूमा त्यस्तो प्रभाव नपर्ने हिसाबको सङ्घीयतामा हामी गयो भने चाहिँ हामी सङ्घीयताबाट रिजल्ट पाउन सक्छौँ प्रदेशबाट। यहाँ प्रधानमन्त्रीको कुर्सी हल्लिने बित्तिकै उता मुख्यमन्त्रीको कुर्सी हल्लिन थालेपछि चाहिँ परिणामहरू हुने यस्तै हो।
जस्तै अब अहिले देशको अर्थतन्त्रसँग पनि प्रदेश सरकारलाई जोडेर हिँड्न थालेको छ। आर्थिक बोझका रूपमा प्रदेश सरकार भइरहँदाखेरि चाहिँ यो ठिक कि बेठिक त? यो अर्थतन्त्रकै कुरा गरिरहँदाखेरि अब बेरोजु बढ्यो भनेर भन्छन्, बजेट त्यति पुँजीगत खर्च बागमती प्रदेशले गर्न सकेका छैन, त्यो भइरहँदाखेरि चाहिँ
तपाईँलाई म बुझेँ मैले, बेरुजु त अहिले स्थानीय तहको, देशभरिको स्थानीय तहको बेरुजु पल्टाएर हेर्नु त कति छ, सङ्घीय सरकारको बेरुजु पल्टाएर हेर्नु त कति छ, प्रदेश सरकारको पनि बेरुजु छ। मैले छैन शून्य बेरुजु भने होइन, छ भनेको यहाँ मैले तपाईँलाई स्पष्ट पार्न सकिनँ वा मैले भन्न जानिनँ। सङ्घ, प्रदेश, स्थानीय तहको त्यो निरपेक्षतामा होइन, सापेक्षतामा हामीले हेर्नुपर्छ। बेरुजु बढाउने कुरा चाहिँ हाम्रो कर्मचारी तन्त्र कस्तो छ, हाम्रो काम गर्ने शैली कस्तो छ, हाम्रो नेतृत्वको शैली के छ। मैले होइन भने नि, प्रदेश सरकारलाई केन्द्र सरकारमा घाम लगाइदिन घाम लाग्ने, पानी पराइदिन पानी पर्ने भन्ने छिट्टाले जबसम्म छोड्दैन, प्रदेश सरकारले स्वतन्त्र ढङ्गले काम गर्ने, स्वतन्त्र यस मानेमा कि राज्यको नियन्त्रणभित्र यो कानुन विधिभित्र त बस्नु पर्यो। प्रतिस्पर्धात्मक व्यवस्था बनाएर हामीले प्रदेश सरकारहरूलाई लान चाह्यौँ भने प्रदेश सरकारले रिजल्ट दिन थाल्छन्। यहाँ घाम लाग्दा त्यहाँ नि घाम लाग्ने, यहाँ पानी पर्दा त्यहाँ नि पानी पर्ने चिज रहिरह्यो। त्यो पार्टीभित्र पनि छ है, फेरि मैले त्यो सबै राजनीतिक दलहरूमा पनि त्यही छ, माथि केन्द्रमा नआई केही पनि हुँदैन, अनि सरकार पनि केन्द्रमा नआई केही हुँदैन भन्ने मनोविज्ञानले अहिले धेरै काम गरेको छ। यो मनोविज्ञान एउटा बदल्नुपर्छ र साँच्चै काममा पनि यो कुरा बदल्नुपर्छ। त्यो बदल्यो भने यस्तो बेरोजीको कुरा गर्नु जुन तपाईँले उठाउनु भयो नि, बेरोजी पर्याप्त छ, खर्च हुन सकेका छैन, मैले सत्य भने कहाँको कर्मचारी गएर गरेको छ र, कहाँको नेता फरक अर्को देशको गएर गरेको छ र? नेता हाम्रो देशको हो, कर्मचारी हाम्रो देशको हो, सङ्घमा गऱ्यो भने त्यसैले गर्छ, प्रदेशमा गऱ्यो भने त्यसैले गर्छ। त्यस कारणले गर्दाखेरि त्यो त मानसिकता नबदलेसम्म, हाम्रा सोचहरू नबदलेसम्म, हाम्रो काम गर्ने तरिकाहरू नबदलेसम्म स्टन्टबाजी गर्नेहरूको चाहिँ दुनियाँ छ अहिले। स्टन्ट गर्नु पर्यो, परिणाम होइन। तपाईँले कसरी चर्चा कमाउने, कसरी चाहिँ नचाहिने कुरा गर्ने, कसरी समाजलाई अराजकता फैलाउने, कसरी नेगेटिजम फैलाउने, कसरी टिक्न नदिने, यो खालको मनोविज्ञानलाई यो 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 बदल्नुपर्छ। अब यो बदल्नलाई राजनीति नै बदल्नुपर्छ, राजनीति बदल्न दलहरू नै बदलिनुपर्छ, दलहरू बदलिन दलका नेतै बदलिनुपर्छ। यो चिज चाहिँ यो अलि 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 कम्प्लिकेट छ। त्यस कारणले गर्दाखेरि आजै प्रदेश सरकारले खर्च कम गर्यो, किन गर्यो? कर्मचारी नै लान सक्दैन प्रदेश सरकार। प्रदेश सरकारको एउटा मुख्यमन्त्रीले आफ्नो प्रमुख सचिव सरुवा गर्न पाउँदैन, मन्त्रीले सचिव सरुवा गर्न पाउँदैन, अनि परिणाम चाहिँ कसरी दिन्छ? त्यहाँ गएका सबै कर्मचारी सँगसँग चाहिँ उत्तरदायी हुन्छन्। भनेको मतलब त्यहाँदेखि कामहरू सुरु गर्नुपर्ने छ, त्यहाँदेखि समस्याहरू छ। त्यसो भएको हुनाले प्रदेश सरकार चाहिँ खर्च गर्न सक्षम हुन्छ, प्रदेश सरकार अगाडि बढ्न सक्छ। हामीले केही न केही चिजमा बदलाव ल्याउनै पर्छ।
अबको नीति कार्यक्रम आउँदाखेरि चाहिँ कुन कुन कुरालाई प्राथमिकतामा राखेर प्रदेश सरकारले काम गर्नुपर्छ?
मैले भने सबैभन्दा पहिला त प्रदेश सरकारले यो प्रतिस्पर्धात्मक व्यवस्थाका रूपमा सोच बनाएर नयाँ काम अगाडि बढाउनुपर्छ। नयाँ काम भनेको चाहिँ के हुन्छ भने प्रदेश सरकारले संविधानले दिएको अधिकारभन्दा धेरैमा के अरे अधिकार बाहिर त जान पाउँदैन। अब प्रदेशभरिको खास गरी स्वास्थ्यलाई कसरी अगाडि बढाउने, प्रदेशभरिको शिक्षालाई कसरी व्यवस्थित गर्ने, प्रदेशभरिको उत्पादनलाई खास गरी बागमती प्रदेशमा रहेको जमिनबाट हामीले कसरी उत्पादनलाई बढाउन सक्छौँ, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। हाम्रो शिक्षामा ध्यान दिनुपर्छ, बजेट लानुपर्छ। स्वास्थ्यमा हामीले नागरिकहरूको स्वास्थ्य बलियो नभएसम्म हामी उत्पादन पनि बढाउन सक्दैनौँ र सँगसँगै पूर्वाधारका धेरै कामहरू बागमती प्रदेशमा गर्नुपर्नेछ। ती पूर्वाधारका कामहरूमा पनि सरकारले महत्त्वपूर्ण ध्यान दिनुपर्छ। गर्न पर्ने धेरै कुरा छ, तर बागमती प्रदेशले आफूले गर्ने पिन पोइन्ट गरेर केही 5-7 वटा कामहरूलाई अगाडि बढायो भने मलाई लाग्छ सरकारप्रतिको विश्वास पनि बढ्दै जान्छ र केन्द्र सरकारमा गएर प्रदेशलाई बलियो भनेर केन्द्र सरकारसँग जे भन्यो हस् भन्ने होइन कि बहस गर्ने र पैरवी गरेर सरकारलाई नयाँ ढङ्गले लाने त्यो खालको ऊर्जा भएको, त्यो खालको सोच भएको, त्यो खालको तरिकाबाट हामी अगाडि बढ्नुपर्छ। त्यो बढ्यो भने प्रदेश सरकार पनि बलियो हुन्छ, नागरिकले पनि सुख पाउँछन्, यो व्यवस्थाप्रति विरोधीहरूलाई पनि जवाफ हुन्छ।
अब अन्तिममा तपाईँको निर्वाचन क्षेत्रको जनताले जसले तपाईँलाई मत दिएर सांसद बनाउनु भएको छ, उहाँहरूले चाहिँ तपाईँलाई अब कस्तो भूमिकामा देख्न पाउनुहुन्छ अबको दिनमा?
होइन, मेरो निर्वाचन म योभन्दा पहिला नै 5 वर्ष प्रदेश सभाको सदस्यको रूपमा काम गरिसकेको छु। मलाई दोस्रो पटक त्यहाँको नागरिकहरूले विजय गरेर पठाउनु भएको छ। मेरो दुईटा भूमिका छन्। एउटा प्रदेशभित्र रहेर मैले ऐन कानुन बनाउने कुरामा नै मेरो भूमिका हुन्छ। एज ए एउटा प्रदेश सभाको सदस्यको कति भूमिका हुन्छ, त्यसमा मेरा निर्वाचन क्षेत्रका आदरणीय मतदाताहरूले जसरी हिजो 5 वर्ष मैले त्यहाँको मतदाताको शिर नझुक्ने गरी, आत्मसम्मान बलियो हुने गरी र त्यो जनताको भावनालाई बुझ्ने गरी कानुन निर्माणमा भूमिका खेले, त्यसै गरी त्यहाँको जनताको विकास निर्माणका अनेक चाहना छ। भौतिक पूर्वाधार विकासका लागि शिक्षा, स्वास्थ्य, खानेपानी, बाटो घाटो, यी तमाम विषयहरूमा 5 वर्ष बितेका 5 वर्षमा मैले केही कामहरू आरम्भ गरेको छु। रोजगारी सिर्जनाको सन्दर्भमा, पर्यटनको सन्दर्भमा यी सबै कामहरू चाहिँ अधुरा छन्, पुरा भएका छैनन्। अझै धेरै पैसा हामीले खर्च गर्नुपर्नेछ। ती बजेट ल्याउने सन्दर्भमा प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग लबिङ गर्ने काम, पहल कदमी लिने काम चाहिँ मेरो हुनेछ। यी दुईटा भूमिकामा हिजो जसरी त्यहाँका नागरिकहरूले मलाई चाहिँ पाउनु भएको थियो, त्योभन्दा अझ सशक्त भूमिका रूपमा पाउनुहुन्छ।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मेरो विचार राख्ने दिनुभयो।
हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेशसभा सांसद लक्ष्मण लम्साल। हामी उहाँसँग विशेष गरेर प्रदेशको आवश्यकता, औचित्य र अब प्रदेश सरकारले कसरी काम गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। आजलाई बिदा दिनुहोस्, तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते। किन? ए हो र, ल तल हेरौँला नि त, यहीँ प्ले गरिदिनु त, हेरौँ।